गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी माई नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री रामबहादुर राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी 2 नम्बर ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी 4 नम्बर म हार्दिक अनुरोध गर्दछु। यसै गरी 5 नम्बर वडा हार्दिक अनुरोध गर्दछु। यसै गरी 7 नम्बर वडा अध्यक्ष ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी माई नगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी माई नगरपालिकाको विभिन्न शाखाका प्रमुखज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दसैँवटा वडाका वडा सचिवज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्पूर्ण कर्मचारीज्यूहरू, सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जानेछौँ। आसनको क्रममा यहाँ थाती राखेर म पनि अध्यक्षताको अनुमतिसँगै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी चिरञ्जीवी सरको फेरि भेटौँला कार्यक्रममा उपस्थित भएका छौँ। सँगसँगै आज हामीले अर्को एउटा कार्यक्रमलाई पनि जोड्नुपर्ने भएको छ। अजरबैजानमा अन्डर 15 सेलेक्सनको कार्यक्रमहरू चलिरहेको अवस्थामा इलाम जिल्लाबाट सेलेक्सनमा पर्नुभएको, त्यसमा पनि पर्नुभएको छ। उहाँहरूलाई हामी माई नगरपालिका शुभकामना, यहाँहरू चाहिँ अझ राष्ट्रिय नेपालको प्रतिनिधित्व गर्ने टिममा पर्नुहोस् भन्ने शुभकामना सहित यो कार्यक्रम जोड्नेछौँ। भाइहरू हुनुहुन्छ, शेखर विश्वकर्मा हुनुहुन्छ, प्रवीण पौडेल हुनुहुन्छ माई नगरपालिका टिमबाट, प्रयास गिरी हुनुहुन्छ। जिल्लाको टिममा माई नगरपालिकाको 5जना पर्नु भनेको आफैमा गौरवको कुरा हो। शुभकामना दिन चाहन्छु। भाइहरूलाई नगरपालिकाको तर्फबाट धेरै धेरै आशीर्वाद, धेरै धेरै शुभकामना। यहाँहरूले नेपालको टिममा आफ्नो नाम सुरक्षित गरेर आउनुहोला। हामीले पनि माई नगरपालिकाबाट चाहिँ हाम्रो भाइहरू पर्नु भएको छ भनेर र खेलकुद परिषद र नगरपालिका दुवैले चाहिँ यो शुभकामना हामीले दिइरहेको छौँ। कुमार लिम्बू हुनुहुन्छ हाम्रो माई नगरपालिका खेलकुद परिषदबाट, उहाँले पनि आशीर्वाद शुभकामना दिँदै हुनुहुन्छ। भाइहरूलाई हामी सम्पूर्ण यहाँ सभाको हलमाबाट धेरै धेरै शुभकामना। भाइहरूले टिममा परेर फेरि हामीले यसरी नै भाइहरूलाई फेरि पनि हामी यहाँ प्रमुखज्यू, आदरणीय सुरेन्द्र सर, सबै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। रमाइलो लाग्ने रहेछ। त्यसमा पनि सर जस्तो सकारात्मक सोच भएको व्यक्ति सरसँग भेट हुँदाखेरि या अथवा सरसँग कुराहरू गर्दाखेरि, काम गर्दाखेरि सधैँ सरले पोजिटिभ भाइब्स दिनुहुन्थ्यो कि सर जस्तो पोजिटिभ भाइब्स दिनुहुने व्यक्ति, पोजिटिभ व्यक्तिलाई चाहिँ फेरि फेरि भेटौँला सर भनेर भन्न चाहिँ पटक्कै मन थिएन। त्यसमा पनि यति छिटै चाहिँ सर करिब 1.5 वर्ष बस्नुभयो, सरलाई यति छिटै चाहिँ फेरि भेटौँला भन्न पटक्कै मन थिएन। तर अब सर भइसकेको छ, हामीले अब सरलाई शुभकामना सर, फेरि भेटौँला है भन्नु बाहेक हामीसँग केही पनि अरू अप्सन्सहरू छैन। अब भने हामी आदरणीय चिरञ्जीवी नगरपालिकाको तर्फबाट प्रशंसा पत्रको बेहोरा यस्तो रहेको छ। माई नगरपालिका नगर कार्यपालिकाको कार्यालय, सित्तली, इलाम, कोशी प्रदेश, नेपाल। प्रशंसा पत्र। श्री चिरञ्जीवी भट्टराई, प्रमुख प्रशासकीय अधिकृत, माई नगरपालिका इलाम, मिति 2083 साल 5 महिना 11 गते। माई नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा मिति 2081 साल फागुन 18 गतेबाट मिति 2083 साल भाद्र 11 गतेसम्म प्रमुख प्रशासकीय अधिकृत पदमा रही माई नगरपालिकाको सुशासन, विकास तथा सेवा प्रवाहमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईँले सेवा अवधिमा देखाउनु भएको इमान्दारिता, निष्ठा, लगनशीलता तथा कर्तव्यपरायणले यस नगरपालिकाको कार्य सम्पादनलाई प्रभावकारी एवं पारदर्शी बनाउन उल्लेखनीय भूमिका निर्वाह गरेको छ। आगामी दिनमा असल राष्ट्रसेवकको रूपमा देश र जनताको सेवामा सदैव समर्पित हुने प्रेरणा मिलिरहोस् भनी यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। हिमा भण्डारी, उपप्रमुख, खम्बासिंह लिम्बू, नगर प्रमुख एवं समस्त माई नगरपालिका इलाम परिवार।
पनि सरलाई सँगसँगै यस सम्मान कार्यक्रममा, शुभकामना कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आउँदै थिएँ, यहीँ थोरै कुरा भन्न आएको, मैले माग्न आए जस्तो भयो, क्षमा चाहन्छु। आज हाम्रो यो चाहिँ फेरि भेटौँला कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष महोदय अनि माई नगरपालिकाका उपप्रमुखज्यू, बिदाई भएर जाँदै गर्नुहुने आज चाहिँ हाम्रो आदरणीय चाहिँ प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी भट्टराई सर, वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सबै शाखाका शाखा प्रमुखज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, स्वास्थ्य संस्थाका सबै कर्मचारीज्यूहरू, आज एउटा अत्यन्तै दुःख लाग्दो अथवा हामीलाई त दुःखै मान्नुपर्छ, बिदाई नभनिकन हामीले एउटा सकारात्मक ढङ्गले फेरि भेटौँला कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। हामीसँग विगत 18 महिनादेखि निरन्तर रूपमा चाहिँ के अरे काम गरिरहने हाम्रो अभिभावक अथवा प्रशासन सञ्चालन गरिराख्ने प्रमुख प्रशासक अधिकृत भन्ने बित्तिकै हाम्रो चाहिँ नगरपालिका कर्मचारी सेक्टरको हाम्रो चाहिँ पिता हुनुहुन्थ्यो। उहाँ अघि म्यामले भने जस्तो अत्यन्तै सकारात्मक सोचको धनी, हुन त यो उमेरको कारण पनि हुनसक्छ। योभन्दा अगाडि मैले अहिलेसम्म 28 जना चाहिँ कार्यालय प्रमुखबाट चाहिँ त्यो शासन अथवा चाहिँ कार्यालय प्रमुखसँग 28 जना कार्यालय प्रमुखसँग चाहिँ काम गरेर यो जीवन व्यतीत गरिसकेको छु आजका दिनसम्म। त्यसमध्येमा सबैभन्दा बढी सकारात्मक भाइब्स दिने, जुन कुरालाई पनि नेगेटिभली नलिकन, त्यो ठुलो नबनाइकन यसलाई समाधानका पाटाहरू र यसलाई सफल हुने चाहिँ उपाय जुक्तिहरू नम्र र सरल भाषामा बताइदिनु हुने सायदै कम भेट्छौँ होला हामी यतिको हाकिम साहब। त्यस्तो हाकिम साहबलाई अकस्मात 2-4 दिन अगाडि चाहिँ ठ्याक्कै उहाँको सरुवा भएको जुन सरुवाको त्यो सूचना उसमा नाम देख्ने बित्तिकै हामीलाई पनि अलि नरमाइलो लाग्यो। सबै कर्मचारी कार्यालयका कर्मचारीहरू सबैसँग हाम्रो अन्तर्क्रिया हुँदा ला सर जानुभएछ भन्ने मात्रै चाहिँ उहाँहरूको आवाज थियो। कति हाम्रो स्वास्थ्यकर्मीहरू बाहिरबाट टाढाबाट आउनुभएको छ, आजको कामलाई थाती राखेर हाम्रो माई नगरपालिका दूर दराजबाट आउनुभएको छ, हाकिम साहब सरुवा हुनुभएछ नि, ला उहाँलाई त बिदाईमा जानुपर्छ एकचोटि भनेर त्यस्तो सोच लिएर आउनुभयो भनेको हाकिम साहबले सबै कर्मचारीको मन र मुटुमा बसेर सबैलाई उत्तिकै ढङ्गबाट हेरेर कार्य सम्पादनको लागि चाहिँ जुन उत्साह अथवा उत्प्रेरणा देखाउनु भएको थियो, उहाँको चाहिँ यो एकदम सरल र नैतिकवान चरित्र चाहिँ सदा सदाका लागि रहनेछ र हामी उहाँलाई सदा सम्झिन्छौँ। जबसम्म हामी हाम्रो सोच अथवा मस्तिष्क जबसम्म कन्सियस हुन्छ तहिलेसम्म चाहिँ हामी चिरञ्जीवी भट्टराई सरलाई सम्झिरहनेछौँ। र उहाँले हामीलाई यो 18 महिना धेरै कुरा पनि सिकाउनु भएको छ। उहाँ जस्तै शालीन र भद्र मान्छे हुनुपर्छ भन्ने मैले पनि व्यक्तिगत रूपमा सिकेको छु र म जस्तै अन्य चाहिँ कर्मचारी मित्रले पनि सिक्नु भएको छ। कर्मचारीको सरुवा र बढुवा त यो एउटा नियमित प्रक्रिया हो, तर हामीलाई के लाग्छ भने हामी लामो समयदेखि यहाँ कार्य सम्पादन गर्दै आएका कर्मचारीलाई लामो समय हाकिम पनि बस्दै हुन्थ्यो, तर उहाँहरूको चाहिँ त्यो के अरे उहाँहरूको पनि विडम्बना छ। त्यसैले उहाँ गृह मन्त्रालय अन्तर्गत सरुवा भएर जानुभएको छ। उहाँलाई एकदम उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण कर्मचारीको तर्फबाट। हामी हाम्रो सर, हामीसँग रहँदाको सर कुनै जिल्लामा सिडिओ भएको देख्न पाऊँ, त्यो पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। सरलाई हामी बारम्बार फोन गर्छौँ, सम्पर्क गर्छौँ, किनभने 18 महिनासम्मको यो सुमधुर सम्बन्ध जुन कायम भयो यो कसैले पनि बिर्सिन सक्ने छैन। अर्को कुरो, काम गर्दै जाँदाखेरि कतिपय पालिका नगरपालिकामा चाहिँ यस्तो भयो अरे उस्तो भयो भनेर सुनिन्थ्यो। हाम्रो नगरपालिकामा जनप्रतिनिधिसँग पनि उहाँले मेयर साहब उपमेयरज्यू वडा अध्यक्षज्यूसँग त्यत्तिकै मिलेर काम गर्नुभयो। उहाँको त्यो कामको अथवा उहाँको त्यो स्वभावको प्रशंसा यहाँ एकछिन उभिएर गर्न सकिँदैन, किनभने हामी फेरि पनि त्यस्तै हाकिम चाहन्छौँ अथवा त्यसरी नै सरल स्वभावको हाकिम चाहन्छौँ। उहाँले हरेक ठाउँ गए पनि यो उहाँको स्वभाव हो, त्यो चरित्र हो, त्यो कायमै राख्नुहुन्छ। त्यसैले हाम्रो सर हुँदै हुँदै अघि मैले सिडिओ मात्रै भने, उहाँ चाहिँ सचिव भएको पनि हेर्न चाहन्छौँ। सकभर हुनु पनि हुन्छ, किनभने उमेर छ र उहाँको बढुवाको चाहिँ अवधि पनि छ। त्यसैले सरलाई चाहिँ जाँदा जाँदै शुभकामना पनि व्यक्त गर्न चाहन्छु, शुभ यात्रा पनि भन्न चाहन्छु र फेरि भेटौँला भन्ने कुरा गर्छु, किनभने बिदाईमा जति बढी भयो अलि भावुक हुन पनि सकिन्छ। त्यसैले सरलाई फेरि पनि सम्पूर्ण कर्मचारीको तर्फबाट माई नगरपालिकाबाट यहाँको घरसम्म, माई नगरपालिकाबाट गृह मन्त्रालयसम्मको यात्रा शुभ र सरल होस् हामी कामना गर्न चाहन्छौँ भन्दै छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
म अनुरोध गर्न चाहन्छु वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस हलमा रहनुभएका सम्पूर्ण कर्मचारीज्यूहरू, यहाँहरू सबैजनालाई सरको आगामी यात्राको लागि शुभकामना व्यक्त गरिदिनको लागि अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी सरलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यहाँको आगामी दिनहरू सुखमय रहोस्, यहाँको आगामी कार्य सम्पादन यहाँ जस्तै अब्बल रहोस्। सर जस्तो पोजिटिभ मान्छेलाई हामीले भनिरहनै पर्दैन, तथापि पनि सर जाँदै हुनुहुन्छ, हामीले धेरै धेरै शुभकामना दिएर यहाँबाट सरलाई फेरि भेटौँला भन्दैछौँ। सम्पूर्ण कर्मचारीज्यूहरूलाई अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। पालै पालो सरलाई शुभकामना व्यक्त गरिदिनु हुन। सरलाई हामी सम्पूर्ण माई नगरपालिकाको कर्मचारीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सरले हामीलाई अत्यन्त सहज वातावरणमा कार्य सम्पादन गर्न सहयोग गर्नुभएको छ। उहाँको निकै राम्रो समन्वय रहेको थियो, हामीहरूलाई निकै राम्रोसँगले मार्गदर्शन गर्नुभएको थियो। सरलाई धेरै धेरै धन्यवाद। साथै हामी आगामी दिनहरूको लागि सरलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। यसै गरी हाम्रो वडाको सबैजना सचिवहरू पनि आउँदै हुनुहुन्छ र उहाँहरूलाई पनि यस सरको सम्मान शुभकामना कार्यक्रममा सामेल भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
समारोहमा उपस्थित भएका छौँ। त्यस विदाई समारोहका सभाध्यक्ष महोदय, सभाध्यक्ष तथा नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू र प्रशासकीय प्रमुखज्यू, आज यो विदाई समारोहमा सम्मिलित हुँदै गर्दाखेरि एउटा भावुक हुनु हामी सबैको एउटा स्वाभाविकै हो। तर जे भए पनि यो सरुवा परुवा हामी कर्मचारीहरूको सबैको एउटा नियम नै हो। हामी त्यसमा अब सधैँभरि एकै ठाउँमा बस्ने कुरो पनि आउँदैन। तर अहिलेसम्म जुन 18 महिनाको पिरियडमा हाम्रो प्रशासकीय प्रमुख सरसँग जुन कार्य सम्पादनमा हामी सहभागी भयौँ, उहाँको प्रशासनिक जुन नेतृत्व प्रदान गर्दै हामीहरूलाई जुन एउटा के अरे चाहिँ सुझाव सल्लाह अनि समस्या समाधान गर्ने तरिका जुन उहाँबाट चाहिँ हामीहरूलाई प्राप्त भयो त्यो अविस्मरणीय छ, के अरे चाहिँ अतुलनीय छ। यो हामी सबैसँग यसरी हामी प्राप्त गर्न सक्दैनौँ। र म उहाँले जुन हामी उहाँको कार्यदक्षतामा हामीले जसरी हामी एउटा सम्मिलित भएर चाहिँ यो 18 महिना कार्यकाल हामी के अरे चाहिँ सम्पन्न गऱ्यौँ, उहाँको आगामी दिनको कार्यकाल उहाँ जहाँ जानुभए पनि उहाँको चाहिँ सुखद रहोस्। हाम्रो यस माई नगरपालिकामा गर्नुभएको जुन नेतृत्वभन्दा अझै उच्च नेतृत्व प्रदान गर्न राम्रो होस्, प्रदान गर्न सक्नुहोस् भन्ने म शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र आज जुन हामी एउटा विदाई समारोहको सँगसँगै एउटा के चाहिँ खेलकुदमा जुन भाग लिने भाइहरूले एउटा छनौटमा आउनुभएको रहेछ, यो एउटा खुसीको कुरा पनि आएको छ। उहाँहरूले जुन इलाम जिल्लाबाटै हाम्रो माई नगरपालिकाबाट जुन छनौट हुनुभएको छ, उहाँलाई म आगामी दिनको जुन उहाँहरूको चाहिँ खेलकुद यात्रा अझ सफल बनोस्, उहाँहरूलाई चाहिँ हामीले चाहिँ देशमा मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले चाहिँ पहिचान आएको चाहिँ हामीले नाम आएको हामीले सुन्न पाऊँ, हाम्रो माई नगरपालिकाको चाहिँ नाम उच्च रहेको चाहिँ हामीहरूले सुन्न पाऊँ भन्ने चाहिँ म उहाँहरूलाई एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबै वडाध्यक्षको तर्फबाट र सबै वडावासीको तर्फबाट र सम्पूर्ण के अरे चाहिँ जनप्रतिनिधिको तर्फबाट जुन मलाई दुई शब्द बोल्ने मौका प्रदान गर्नुभयो, उहाँलाई पनि म विशेष विशेष धन्यवाद के अरे ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा पुनः हाम्रो प्रशासकीय प्रमुख सरको अझ उच्च सफलताको कामना, सुख समृद्धि शान्तिको कामना गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
2083 साल 5 महिना 11 गते आज माई नगरपालिका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी भट्टराई सरको विदाई कार्यक्रमका अध्यक्ष एवं माई नगरपालिकाका प्रमुखज्यू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, माई नगरपालिकाका सम्पूर्ण शाखाका शाखा प्रमुखज्यू एवं कर्मचारी, सम्पूर्ण कर्मचारीज्यूहरू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध मित्रहरू, यहाँ म देखिरहेको छु। माई नगरपालिका रेड क्रस सोसाइटी उपशाखाका प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि मैले सम्बोधन गरेँ। र हाम्रो आज यो खुसीको क्षण भनौँ कि दुःखको क्षण हो, हाम्रो प्रमुख प्रशासकलाई हामी बिदा गरिरहेका छौँ र हामीले बिदा सँगसँगै स्वागत पनि गर्न पाएको भए हामी खुसी पनि हुने थियौँ। हामी अलिक दुःखी नै छौँ, किन भन्दा अब बजेट पनि कार्यान्वयन गर्नुपर्ने अवस्था भइरहेको छ। हामीलाई प्रमुख प्रशासकज्यूको ढिलाइ भयो भने हाम्रो कामकाजमा पनि अलिक ढिलाइ हुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अब यो पहलमा पनि हाम्रो चिरञ्जीवी सरलाई अलिक बढी पहल गरिदिनुहुन्छ भन्ने म अनुरोध पनि गर्छु। र उहाँले अब काठमाडौँ जानु, गृह मन्त्रालयमा जाने जमर्को गर्नुभएको छ, ठिकै हो। उहाँले गाउँको नगरको सबैतिरको अनुभव बटुल्दै बटुल्दै पहिला प्रशासक बुझ्नुभयो, त्यस पछाडि अब बुझ्दै बुझ्दै उहाँ मन्त्रालयमा जानुभएको छ। भोलि उपसचिव भएर फेरि सचिव हुन पनि सक्नुहुन्छ। र उहाँले माई नगरपालिकामा आएर लगभग 1.5 वर्ष पुरा गर्नुभयो।
र तर पनि अहिलेसम्म कुनै नागरिकहरूबाट प्रमुख प्रशासकीयज्यूको विरोधमा कुनै पनि नराम्रा गतिविधिका कुराहरू आइरहेको छैन, राम्रै आइरहेको छ र उहाँलाई स्वागतै गर्नुपर्छ माई नगरपालिकामा। किन भन्दाखेरि अब कर्मचारीले नीति र विधिसँग टेकेर काम गर्नुपर्ने हुन्छ। नीति र विधिमा काम गर्दाखेरि अप्ठ्यारो परिँदैन र त्यो अन्तर्गत पनि हामी जनप्रतिनिधिको आग्रह र अनुरोध अनुसार पनि गर्नुपर्ने हुन्छ। त्यसमा अलिकति अप्ठ्यारो पनि हुनसक्छ होला, त्यसलाई पनि केही पनि अप्ठ्यारो नमानिकन काम गरिदिइरहनु भएको छ हाम्रा कर्मचारीज्यूहरूले। र अब हामीले हाम्रो चिरञ्जीवी सरलाई आज बिदा गरिरहेका छौँ। उहाँको कार्य सम्पादनमा सफल रहोस्, उहाँलाई कुनै पनि अप्ठ्याराहरू नपरुन्, उहाँको जीवनशैलीमा सफल रहोस् भन्ने म शुभकामना दिँदै म धेरै भनिरहन सक्दिनँ, किन भन्दा आज बिदाईको दिन छ। हामीले धेरै भाषण भूषण भन्दा पनि उहाँलाई उहाँको आफ्नो कार्य सम्पादन र आफ्नो प्रगतिमा उच्च रहोस् र उहाँलाई धेरै धेरै हामी माई नगरपालिकावासीहरूले र हामी सम्पूर्ण जनप्रतिनिधिहरूले स्वागत गर्दै उहाँलाई बिदा गरिरहेका छौँ आज। र फेरि पनि अब भेट हुने हामी आशा पनि राख्छौँ, किन भन्दा उहाँ गृह मन्त्रालयमा जानुभएको छ। हामी भोलि भेट्न पनि सक्छौँ, कुनै दिन हामी जान्छौँ। त्यसले गर्दाखेरि उहाँलाई फेरि भेटौँला भन्ने सन्देश पनि दिँदै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालन गरिरहनुभएकी आदरणीय सबिना म्याडम। माई नगरपालिकामा आज हामी अघिल्लो अघिल्लो यस्तो समारोहमा चाहिँ माई नगरपालिकाकै प्रमुख प्रशासकीय अधिकृत कार्यकारी भनौँ न, त्यो हिसाबले बोलिन्थ्यो भने आज चाहिँ अब छुट्ने बेलाको प्रमुख प्रशासकीय अधिकृत भनेको अब फेरि भेटौँलाको अवस्थाले म बोल्दैछु। र आज यहाँहरूले राख्नुभएको यो फेरि भेटौँला कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने आदरणीय नगर प्रमुखज्यू, आदरणीय नगर उपप्रमुखज्यू, उपस्थित माई नगरपालिका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, उपस्थित शाखा प्रमुख तथा कर्मचारी साथीहरू, सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, अब कर्मचारीले चाहिँ अब ठाउँ सर्दै सर्दै कहाँ कहाँ पुग्ने र त्यहाँ आफ्नो आफ्नो भूमिका जे निर्दिष्ट गरेको छ कानुनहरूले, त्यही कानुनको निर्दिष्ट भूमिकालाई चाहिँ लिगलाइज गर्ने हो। मुख्य काम चाहिँ त्यो हो। भनेको जस्तै माई नगरपालिका अथवा कुनै पनि कार्यालयले तयार गरेका बजेट, योजना, कार्यक्रमहरूलाई चाहिँ लिगलाइज गर्ने, त्यसलाई वैधानिकता प्रदान गर्ने चाहिँ कर्मचारी संयन्त्रको महत्त्वपूर्ण काम हो। योजना बनाउने, नीति बनाउने विषयमा राजनीतिक नेतृत्वले त्यो तय हुन्छ भने कर्मचारीले चाहिँ त्यो हिसाबले कार्यान्वयनको तहमा वैधानिकता प्रदान गर्ने हुन्छ। र त्यो सिलसिलामा स्थानीय तहमा चाहिँ मेरो पहिलो अनुभव हो। सुरुमा माई नगरपालिकामा यहाँहरूले स्वागत गर्दाखेरि म स्थानीय तहको विषयमा व्यावहारिक रूपमा चाहिँ कोरा रूपमा आएको थिएँ। मैले त्यतिखेर पनि भनेको थिएँ, म यहाँ नयाँ आएको छु र यहाँ बुझेर काम गर्ने हो भन्ने हिसाबमा म त्यतिखेर आएको थिएँ। तर अब यो 1.5 वर्षको अवधिमा अब यो माई नगरपालिकाको एक लेभलको बुझाइ र दुईटा बजेटको कार्यान्वयन र अहिले त अडिट पनि सकिसकेको छ, त्यो स्तरसम्मको बुझाइ राखेर भनेको एक लेभलको माई नगरपालिकाको भूगोल, माई नगरपालिकाको बसोबासीको अवस्था, यहाँको राजनीतिक प्रवृत्ति, कर्मचारीहरूको यहाँको व्यवहार अथवा कर्मचारीको कार्य सम्पादन शैली लगायतका विषयहरूमा जानकार हुने ठुलो अवसर मैले प्राप्त गरेको छु। यो मेरो लागि एकदमै ठुलो अवसरको रूपमा मैले लिएको छु। त्यस्तै नगरपालिकाको प्रशासनिक नेतृत्वको हिसाबले सुरु सुरुमा मलाई असहज भएकै हो पक्कै पनि, होइन, किनभने नयाँ नयाँ काममा प्रवेश गर्न अब परिवर्तनलाई चाहिँ जुनसुकै मानिसले अलिकति परिवर्तन हुन स्वाभाविक प्राकृतिक रूपमै पनि अलिकति गाह्रो गाह्रो हुन्छ। त्यसैले त्यसलाई चिर्दै, परिवर्तनलाई आएका अवरोधहरूलाई चिर्दै मैले आफूलाई स्थानीय तहमा चाहिँ कसरी स्थापित गर्ने भन्ने हिसाबले अगाडि बढ्दै गएँ।
र विशेष त अब कर्मचारीले ठुलो परिवर्तन अथवा केही गर्ने भन्ने त्यस्तो हुँदैन, कार्यान्वयन तहमा काम गर्ने हो। र यहाँ जनप्रतिनिधिहरूको यस्तो लोभलाग्दो टिम छ, यो चाहिँ नमुना नै हो। अब अन्त कहीँ पनि त्यस्तो मैले अहिलेसम्म साथीहरूसँग बुझ्दा पनि त्यस्तो सुनिँदैन। जनप्रतिनिधिहरूको टिमले अब यस्तो नागरिकको हकहितको लागि यो काम गर्ने भनेर भइसकेपछि कार्यपालिकामा अहिलेसम्म कुनै पनि त्यस्तो विवाद, कुनै पनि असहमति, कुनै पनि त्यस्तो केही नै अहिलेसम्म एकजुट भएर बहुमतले सबै निर्णयहरू पारित हुन्छन्। भनेपछि यो माई नगरपालिकामा राजनीतिक नेतृत्वबाट, राजनीतिक सहमतिबाट भएका निर्माणहरू, बजेटहरूको यो जुन काम गर्ने शैली छ यो एकदमै सराहनीय छ र यो अन्य पालिकाहरूले पनि यसलाई चाहिँ अवलम्बन अथवा यसलाई अनुसरण गर्नुपर्छ भन्ने मलाई लाग्यो। किनभने यो 1.5 वर्ष बस्दाखेरि त्यस्ता तिता अनुभवहरू त्यस्तो केही पनि भएन। अर्को कुरा, यहाँ हाम्रो मेयर साहब नागरिकको दुःखमा यतिको डिभोटेड भएर यतिको लागि परेर गर्ने जनप्रतिनिधि चाहिँ त्यति पाइँदैन नि। तर राजनीतिक नेतृत्व नागरिकको लागि हो, नागरिकमै खटिने हो, तर जिलो ध्यान दिएर सबै कुरामा चाहिँ अब कसरी चाहिँ प्लानिङ गर्नुपर्छ, नागरिकलाई प्रत्यक्ष रूपमा कसरी सेवा दिनुपर्छ भन्ने हिसाबमा मेयर साहब चाहिँ यहाँको चाहिँ यहाँ नागरिकहरूको लागि चाहिँ एकदमै अनुकरणीय र एकदमै सम्मानित व्यक्तित्व हुनुहुन्छ। जस्तो उदाहरण, अब हामीले एकचोटि बिहिबारेमा एउटा सार्वजनिक सुनवाईको कार्यक्रम गरेका थियौँ। त्यहाँ चाहिँ मेयर साहबले विद्यार्थीको चाहिँ घुँडामा पेन च्यातिएको देखेर त्यसपछि संस्थागत सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई चाहिँ पोसाक वितरण गर्नुपर्छ भनेर त्यो प्लानिङ गर्नुभयो। भनेपछि आम नागरिकको आफूले देखेर त्यो सेवा प्रदान गर्ने हुटुटी र त्यो इच्छा र त्यसलाई कार्यान्वयन स्तरमा लाने भनेको त्यो नेतृत्वको एकदमै त्यो सोचमा भर पर्छ। त्यसैले यहाँ मेयर साहबले गर्नुभएको यो नागरिक सेवालाई म एकदमै अहिले प्रशंसा गर्छु, सम्मान गर्छु। होइन, म रहँदा मैले कार्यान्वयन गरेँ त्यो हिसाबले। त्यो भएर यहाँको जनप्रतिनिधिको मैले खुलेर प्रशंसा गर्न चाहेँ। आजसम्म कसैसँग विवाद भएको छैन र कतिपय अवस्थाहरूमा सहजीकरण गर्ने कुराहरूमा मैले एकदमै पोजिटिभ ढङ्गले सहजीकरण गरेको छु। मैले आफूले आफूलाई प्रशंसा गरेको होइन, तर जसरी नगरसभा तथा कार्यपालिकाहरूले गरेका निर्णयहरू हुन्छन् त्यसलाई वैधानिकता दिएर भोलि काहीँ प्रश्न उठ्यो भने त्यसलाई जवाफ दिने पनि हामीले नै हो, कार्यान्वयन जसले गर्छ उसले दिने हो। तर त्यो हिसाबमा जहाँ नियत सफा हुन्छ, त्यो नियत सफा छ भने अलिकति कार्यविधि तथा कानुनहरू अलिकति नपुग्दा अथवा अलिकति थोरै तलमाथि हुँदा पनि त्यो नियतले चाहिँ हामीलाई त्यतिखेर सुरक्षा गर्छ। त्यो हिसाबले यहाँ त्यस्तो वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू अथवा मेयर साहब, उपमेयर साहबहरूले त्यस्तो दबाब दिने अथवा के यो काम यसरी गर्ने भन्ने त्यस्तो कुनै पनि अनुभव ममा रहेन। त्यस्तै कर्मचारी संयन्त्रको कुरा गर्दा माई नगरपालिकामा शाखा प्रमुखज्यूहरू सबै नयाँ नयाँ पुरानो जीविसबाट आएको अथवा स्थानीय निकायहरूबाट ट्रान्सफर भएर आएको त्यति हुनुहुन्न। त्यसैले गर्दा कार्य सम्पादनमा यहाँको कर्मचारी प्रशासनको टिम पनि एकदमै कार्य सम्पादनमा खटिने र कार्य सम्पादन देखाउने किसिमकै पाएको छु। अब कतिपय व्यक्तिगत स्वभाव अथवा गुणहरूले गर्दाखेरि कहिलेकाहीँ केही देखिन सक्छ, तर पनि समग्रमा माई नगरपालिकाको कर्मचारी टिम डिभोटेड छ र यसलाई तपाईँहरूले एकदमै कायम राख्दै अगाडि बढाउनु पर्ने हुन्छ। र कर्मचारीमा शाखा प्रमुखहरूले जुन यो माई नगरपालिकालाई दिनुभएको छ योगदान, यो पनि तुलनीय अतुलनीय छ। किनभने अन्य पालिकाहरूमा विभिन्न किसिमका सेवा सुविधाहरू दिएर कर्मचारीहरू चाहिँ त्यसरी काम गरिरहेको अवस्था छ, तर यहाँ त्यस्तो अब आफ्नो नगरपालिकाको आन्तरिक बजेट लगायतका न्यूनताको कुराहरूले गर्दाखेरि कर्मचारीहरूले त्यसरी आफ्नो सेवा सुविधा त्यसरी यथेष्ट रूपमा प्राप्त गर्न सक्नुभएको छैन, त्यो यथार्थ हो। त्यसैले तथापि पनि यहाँहरूले जुन किसिमको कार्य सम्पादन गर्नुभएको छ यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म बसुन्जेल जुन किसिमको तपाईँहरूले मेरा भनाइहरू अथवा सरसल्लाहहरू मानेर कार्य सम्पादन गर्नुभएको छ, यसको लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र माई नगरपालिकामा अब म बसिरहँदा धेरै किसिमका घटनाहरू घटे, भनेको भदौमा आन्दोलन अनि असोजमा बाढी लगायतका विविध घटनाहरू घटे। तर त्यसलाई पनि यहाँको राजनीतिक नेतृत्व, हाम्रो प्रशासनिक संयन्त्र लगायतले त्यसलाई चाहिँ हामीले नागरिकलाई कसरी चाहिँ बढीभन्दा बढी राहत दिने अथवा कहाँ सेवा प्रवाह कसरी सञ्चालन गर्ने भन्ने विषयमा हामी एकजुट भएर लाग्यौँ र त्यसलाई चाहिँ हामीले सेटल डाउन गरेकै हो। त्यतिखेर भनेको म बसुन्जेलसम्म अप्रत्याशित रूपमा विभिन्न किसिमका घटनाहरूको सामना गर्दै अगाडि बढ्ने त्यो पनि एउटा अवसरको रूपमा प्राप्त भयो। त्यसैले गर्दा बिदाई अघि धेरै मेरो बारेमा मान्छे सबै गुणले पोख्त हुँदैन, होइन, मानिस मानिस हो। त्यसैले सबै कुराहरू ठिक छ, सबै कुराहरू राम्रो भएको त अब त्यस्तो पाइँदैन नै। त्यसैले सिक्ने सिक्ने क्रममै मैले 1.5 वर्ष बिताएँ र एक लेभलको सिकाइ कायम गरेँ। र माई नगरपालिकामा मेरो कार्य सम्पादनबाट जे जति योगदान अथवा जे जति सकारात्मक पाटोमा मैले योगदान गर्न सकेँ त्यो छँदैछ। र मैले गर्न नसकेका, मेरा कमजोरीका कारणले हुन नसकेका विषयहरू अथवा केही त्यस्तो यहाँहरूबिच छ भने त्यो चाहिँ यही फेरि भेटौँला कार्यक्रमबाटै बिर्सिदिनु होला। र म पनि कुनै पनि किसिमको ममा यहाँहरूप्रतिको कुनै पनि भावना, नकारात्मक भावनाहरू केही पनि रहेको छैन र एकदम सुखद रूपमा यहाँबाट कार्य सम्पादन सकेर बिदाई हुने, यहाँ गृह मन्त्रालय सरुवा भएर जाने तर्खरमा म आइपुगेको छु। र यो कार्यकाललाई यसरी सहज, सरल र सौहार्दपूर्ण रूपमा सफल बनाइदिनु हुन अत्यन्त सपोर्टिभ व्यवहार भूमिका देखाइदिनु हुने आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू लगायत पत्रकार, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सम्पूर्णलाई, सम्पूर्ण नगरवासीज्यूहरूलाई हृदयदेखि नै आभार, सम्मान व्यक्त गर्दै मेरा भनाइहरू पनि यहीँ अन्त्य गर्छु। धन्यवाद।
नगर प्रमुखज्यूलाई आग्रह गर्दै यहाँबाट म कार्यक्रम सञ्चालिका सबिना राई पनि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।
आज यस फेरि भेटौँला कार्यक्रमका प्रमुख अतिथिज्यू, योभन्दा अगाडि प्रशासकीय प्रमुख, योभन्दा अलिक केही घन्टा अगाडि पनि हामीले अन्तिम बैठक बसेछौँ, 65औं कार्यपालिका। उपस्थित माई नगरपालिका उपप्रमुखज्यू, अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू, दानाबारी रेडक्रस सोसाइटीका हाम्रो के अरे सभापतिज्यू, उपसभापतिज्यू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, 18 महिना केही जस्तो लाग्दैन रहेछ, तर समयले को पाबन्दीले काटेको छ। 18 महिना गइसकेछ। योभन्दा अगाडि महेन्द्र सर 24 महिना बस्नु भएको छ लगभग, त्यो पनि केही जस्तो लागेको थिएन। त्योभन्दा अगाडि हाम्रो गणेश अधिकारी सर बस्नुभएको थियो होला। अब यो 5 वर्षमा हामीले 3जना यो चाहिँ धेरै पालिका सुनेको छु, चाहेको प्रशासकीय प्रमुख आउनुपर्छ, नचाहेको जानुपर्छ, के भन्ने छ धेरै। तर माई नगरपालिकाका नागरिकले, यहाँका हाम्रा कर्मचारी साथीहरूले, अध्यक्षज्यूहरूले कहिले चाहेको र नचाहेको कहिले खोजिनौँ, जे छ त्यही स्वीकारेका छौँ। यो एउटा माई नगरपालिका हिजो जन्मदादेखिकै कर्मचारी साथीहरू पनि हुनुहुन्छ, सुरुवातदेखि। यहाँ ठुलो अनुभव पाएका अथवा पदोन्नति भएर पनि गइसक्नुभयो, कति कति सरुवा भएर जाँदै हुनुहुन्छ, कति यहीँ रहनुहुन्छ। हामी पनि 74देखि जोडेको कारणले गर्दाखेरि हामी पनि लामै हौँ, जनप्रतिनिधिको हिसाबमा पनि हामी लामै हौँ। अब यो 84मा हामी पनि छोडेर जाँदैछौँ। हामी नेतृत्व सर्टेन टाइम अथवा 5 वर्ष 10 वर्ष कति बस्छौँ त्यो आफ्नो ठाउँमा छ, तर कर्मचारीहरू यो देशको लागि फोक्सो हो, जीवन्त हो भन्ने हामीको बुझाइ छ। हाम्रो सास प्रश्वास जस्तै यो लिइराख्ने, तपाईँहरूले हरदम काम गरिराख्ने, जति बाधा अडचन आउँदा नि विचलित नभई काम गरिराख्ने। स्वार्थ आफ्नो आफ्नो हुन्छ, त्यो स्वाभाविक हो, मानिस हो हामी। मलाई पनि त्यत्तिकै स्वार्थ छ, त्यत्तिकै लोभ छ, त्यत्तिकै चाहिँ मलाई पनि घर परिवारको पनि प्रेसर छ, सबैलाई त्यही छ। तर त्यसलाई कन्ट्रोल गरेर हामीले त्यसलाई चाहिँ अलिकति साइजमा राखेर, समग्र भाषामा साइजमा राखेर कन्ट्रोल गरेर, कति कन्ट्रोल गरेर हामीले राष्ट्रको लागि समाजको लागि सेवा गर्न सक्छौँ, त्यति मात्रै हो मानिसले गर्ने कुरो। अलिक बढी स्वार्थी भयौँ भने कति ठाउँमा फन्दामा परेको पनि छौँ, कर्मचारी साथीहरू जनप्रतिनिधि साथीहरू पनि परेका छौँ। अलिक छिटो छिटो होइन, यो धरतीमा हामी सुसम्पन्न भइहाल्नुपर्छ छिटो छिटो भन्ने पारामा लाग्ने अलिअलि त्यस्ता परिराख्नु भएको छ। अछुतो छैनौँ हामी। तर अघि प्रशासकीय प्रमुखज्यूले भनेकै कुरामा सापट्टि लिँदाखेरि शुद्ध मन हुनुपर्छ, दत्तचित्त हुनुपर्छ, आफ्नो कर्ममा दत्तचित्त हुनुपर्छ, शुद्ध मन हुनुपर्छ। यो धरतीमा 3 करोड जनता साथमा नभए पनि भगवान छन्, यो सृष्टिकर्ता छन्, वायुमण्डल छन्, सब छन्। यो सबै लागेर पनि तपाईँलाई परोपकार गर्छन्, जोगाउँछन्, हेर्छन् भन्ने चाहिँ हामी सबैले त्यो खालको एउटा भावना पनि जगाउनुपर्छ। म आफै पनि त्यहाँ विश्वास राख्ने मान्छे हुँ। म भगवान्को मन्दिरमा पूजापाठ कम गर्ने हो, तर म त्यो आध्यात्मिक कुरालाई विश्वास गर्छु। तपाईँहरूलाई भन्नुपर्छ, पूजापाठ कम गर्छु तर शुद्ध मन चाहिँ हुनुपर्छ है भन्ने हो। त्यसमा हाम्रा कर्मचारी साथीहरू पनि हामी जनप्रतिनिधि जत्तिकै शुद्ध मन चाहिँ हुनुपर्छ, कर्म पनि गर्नुपर्छ, शुद्ध मन पनि हुनुपर्छ। मै लाउँ मै खाउँ मै मात्रै हुँ भन्ने भयो भनेदेखि त्यो बानी लाग्छ कि, त्यो बानी लाग्यो भने के हुन्छ भनेदेखि त्यसले चाहिँ बिगार्दै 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 लान्छ क्या। बानी बेहोरा चाहिँ बिगार्दै बिगार्दै त्यही खालको हर्मोन उत्पादन हुनसक्छ, अझै आकाङ्क्षा बढ्न थाल्छ, यी चिजहरू चाहिँ बढ्न थाल्छन्, त्यसलाई नियन्त्रण गर्नुपर्छ। मलाई त्यसो लाग्छ। प्रशासकीय प्रमुखज्यूहरू आउनुभयो, हाम्रो स्वार्थको लागि कहिले पनि उहाँहरूले काम गरिदिनुपर्छ भन्ने हाम्रो भावना थिएन कि कतै नागरिकहरूलाई तपाईँहरूलाई भनिराख्नु भएको छ भने आफ्नो ठाउँमा छ, होइन भनेदेखि हामीले कम्तीमा पनि आफ्नो ठाउँको आफ्नो नेतृत्वको जिम्मेवारीमा चाहिँ बसेर हाम्रा नागरिकहरूलाई सदैव हाम्रा नागरिकको सेवामा चाहिँ दत्तचित्त भएर लाग्दिनुपर्छ भनेर हामीले सदैव भन्ने कुरो हो। र अहिलेसम्मका कर्मचारी साथीहरू यो कुरामा प्रतिबद्ध हुन्छ भन्ने उदाहरण पनि हो। जतिवटा हाम्रा कार्यक्रम छ, जतिवटा विपद छन्, त्यो एकजुट भएर सामना गरेका छौँ। हामीले ठुल्ठुला इभेन्टहरू गऱ्यौँ, कार्यक्रमहरू गऱ्यौँ। यहाँ पूर्व प्रधानमन्त्री आउनुभयो, भदौमा 23-24 गते त्यत्रो जेन्जी मुभमेन्ट भयो, मन कति विचलित भएको थियो होला। त्यो पोहोरका साल चाहिँ त्यत्रो बाढी आयो, कति मन विचलित भएको थियो होला। तर पनि जनप्रतिनिधि साथीहरूले लिएको रोड म्यापलाई, सही रोड म्यापलाई कर्मचारी साथीहरूले साथ दिनुभयो, विशेष गरी प्रशासकीय प्रमुख लगायत टिमले साथ दिनुभयो। हाम्रा नागरिकलाई हामीले कम्तीमा पनि मलमपट्टि गर्न पायौँ, एकै महिनामा दुई दुई तिन तिनचोटि सभा गर्न सक्यौँ। त्यो हामीले मात्रै चाहेर हुँदैन थियो, उहाँहरूले पनि सत्कर्म, हामीले ल्याएका कर्म, हामीले ल्याएका काम सही छन् भनेर त्यसलाई चाहिँ अनुमोदन गर्नुभयो, साथ सहयोग दिनुभयो। हामीले संशोधन गऱ्यौँ, कति हाम्रा चाहिँ 1000-1100 नागरिकलाई हामीले राहत वितरण गऱ्यौँ। त्यो हामीले मात्रै होइन, तपाईँहरूको पनि साथ सहयोग छ भन्ने चाहिँ माईनगरवासीले बुझेका छन्। तपाईँहरू जहाँ जहाँ रहनुहोस्, 20-30 वर्ष कति 55 वर्ष तपाईँहरूको करियर छ, जहाँ रहनुहोस्, तपाईँहरू जता रहे पनि यहाँ गरेको कर्म, तपाईँहरूलाई देखाएको बाटो र यहाँका नागरिकले पाएको सेवालाई चाहिँ तपाईँहरूलाई मानस पटलमा चाहिँ स्मरण गरिराख्ने छन्, किनभने राम्रो कर्म गर्नुभएको छ भने फेरि पनि भेटघाट हुनेछ। र म जहिले पनि भन्छु, जहिले पनि अब त लगभग हाम्रो 8-10 महिना छ, पछि को आउनुहुन्छ के आउनुहुन्छ थाहा छैन, तर पनि जहिले पनि मैले भन्ने कुरो, तपाईँहरू पनि घर परिवार भएको कर्मचारी हो, हामी पनि घर परिवार भएको हो। हामी अहिलेको सरकारले व्यवस्था गरेका हरेक चाहिँ तह तब्कामा व्यवस्था गरेका हाम्रा विविध वेतन मात्रै पर्याप्त छैन, तर पनि दुःख कष्ट साथ यो देशमा बसेर सेवा गर्छु।
यो देशमा बसेर चाहिँ म यो राज्यलाई सेवा गर्छु, जनतालाई सेवा गर्छु, कर्म गर्छु भन्ने कर्मचारी साथीहरू मात्रै साँच्चै भनौँ भनेदेखि अहिले पालिका, प्रदेश, केन्द्रमा अड्किनु भएको छ। केन्द्रमा अलिअलि राम्रै रहेछ, होइन भने पालिकामा त मलाई लाग्छ मेरो उमेरको कर्मचारी सबै सुगर प्रेसर भइसकेको छ, त्यति दबाब छ। यहाँ चाहिँ उपसचिव भएर के गर्नुहुन्छ र प्रशासकीय प्रमुख भएर के हुन्छ, दसौँ तह भएर के हुन्छ? हाम्रा सामान्य नागरिकले हामीलाई भन्ने कुरो हामीलाई भेटेनन् अथवा भन्न सकेनन् भने तपाईँहरूलाई आएर पोख्नुहुन्छ। हाम्रो पनि तपाईँले दायित्व बोध बोकेर बस्नुभएको छ, त्यत्तिकै प्रेसर छ। यो स्थानीय तह भनेको चाहिँ त्यति प्रेसर छ, त्यो हामीलाई जत्तिकै तपाईँहरूलाई पनि छ, त्यो हामीले बुझेको छौँ। र यो अहिलेको तीन तहको सरकार मध्येमा चाहिँ फेरि प्रशासकीय प्रमुखज्यू चाहिँ अब माथिबाट पठाइदिनेछ क्या। अब यो चाहिँ उहाँले साँच्चै भनौँ भने स्थानीय तह रोज्नु भएको थिएन जस्तो लाग्छ। उहाँ चाहिँ के अरे बढुवा हुनुभएको छ, गृह कहाँ बस्नुभएको थियो, फेरि स्थानीय तह त्यो पनि माइनगर लेखिदिनु भएको छ। मलाई यसो लाग्छ यो पहुँच अलिक साँठगाँठ नभएकोलाई चाहिँ माइनगर पठाउँछ कि जस्तो लाग्छ। होइन भने ठुल्ठुलो नगरपालिका रोज्छ भने माई नगरपालिका इलाम भनेर होसेर त आउनुहुन्छ। यहाँ आएर साँच्चै मनले चाहिँ हो भनेदेखि यो इलाम भनेर सम्झेर आउने कोही कर्मचारी 3 महिना पनि बस्न रुचाउनुहुन्न। गर्मी छ, त्यत्तिकै तनाव छ, यहाँ यस्तो छ, के गर्नु, बाध्यता छ। मलाई त्यस्तो लाग्छ मनमा पनि, किनभने उपसचिव यहाँ चाहिँ भइसकेको चाहिँ के अरे कर्मचारी साथीहरू सानो नगरपालिका उत्तिकै यो केही छैन, हेर्नु अहिले नि गाउँ जस्तै छ, दमक बिर्तामोड अर्कै छ, भेटघाट प्रशासनिक प्रमुखलाई भेट्नै गाह्रो छ, अब गन्ती मन्ती छैन, यहाँ त गाउँ जस्तो छ। र पनि 18-20 महिना 24 महिना बसेर तपाईँहरू जाँदाखेरि एकदम खुसी लागेछ। अहिले पनि उहाँलाई सरुवा होइन, उहाँले नै माग्नु भएको अरे भन्ने मैले सुने। म जान्छु अब भयो, मलाई कति यहाँ तल पठाउँछौ भनेर चाहिँ उहाँले नै माथि भन्दाखेरि सुन्नुभयो भएको छ, कति अब त्यहाँ पठाउने भन्ने भयो होला। परीक्षणकाल पनि उहाँको, यो परीक्षणकालले उहाँलाई प्रथम श्रेणी राष्ट्रको पहिलो नै मुख्य सचिवै बनाउने चाहिँ उहाँलाई चाहिँ के अरे हरेक तह तबकाबाट जिम्मेवारी प्रदान होस्, त्यत्तिकै चाहिँ बी स्ट्रङ। किनभने मान्छेलाई के हुन्छ भने तह लाउँछु भन्दा आफै तह लाग्छ अथवा त्यो स्ट्रङ हुन्छ क्या। म पनि त्यस्तै खालको नगर प्रमुख परेँ, तपाईँलाई अलिअलि भने मलाई साह्रै तह लाउनु खोज्थेँ कि, अनि मैले तह लाउने त हो भनेपछि अलिक त्यो मान्छेलाई त्यो ईर्ष्या हुन्छ क्या, अलिक गऱ्यो भनेदेखि। अनि यहाँ नजाने खालको अथवा अझै माथिल्लो पोस्टमा रहने खालको चाहिँ ईर्ष्या जाग्छ कि, खुरुखुरु पढेर अब त सहसचिव भेट्न पाइहाल्नुहुन्छ होला, अनि सहसचिव भएपछि माइनगर पठाउँदा नि भएन, पास गरिहाल्नु भयो भने त अब खुरुखुरु चाहिँ पढेर सहसचिव हुने, सचिव हुने। अब हामी जस्तै अलिक अल्छे यतैउति जागिर खाने यतै घुम्नेले यतै नगरपालिकामा फेला पर्नुहुन्छ। तपाईँहरूलाई पनि अब सुगर प्रेसरले छोड्दैन, त्यस्तै हो। म मिहिनेत गर्नु होला। यहाँ आएपछि यो प्रमुखको कुरो मैले बोकिदिनु पर्यो, सुनिदिनु पर्यो भन्नुहुन्छ होला, त्यो स्वाभाविक हो। हामी 6 महिनामा 8 महिना पनि बस्दैनौँ, आएर तपाईँहरूलाई नै गनगन गर्ने हो। त्यही भएर यसलाई स्वाभाविक मानिदिनुपर्छ, अन्यथा मान्नु हुँदैन भन्ने मेरो बुझाइ छ। स्थानीय तहमा आउने प्रशासकीय प्रमुखमा हिजो हामी भन्ने ठाउँमा हुँदा पनि अहिले पनि भन्ने ठाउँमा हुँदा हाम्रो कुनै दुईमत छैन। अहिले पनि लाग्छ नयाँ फ्रेस पास गर्नुहुने हाम्रो म्याडम आउँदै हुन्छ अरे, उहाँलाई छिट्टो स्वागत गर्न पाए हुन्थ्यो भन्ने लागेको छ। यो हाम्रो कार्यकालमा 5-6 जना प्रशासकीय प्रमुखै आउनुभयो भने त हाम्रो पनि चिनजान दायरा बढ्यो, उहाँहरूसँग आदान प्रदान भयो, चिनजान पनि बढ्यो नि त, यो त फराकिलो पनि भयो। हामीलाई केही गुनासो छैन। छिट्टो चाहिँ अब आउने वातावरण सामान्य गरिदिनु पर्यो। यो चाहिँ चिरञ्जीवी सरलाई नै मैले अनुरोध गरेँ, किनभनेदेखि यहाँ चाहिँ अब चाडबाडको बेला छ, भुक्तानीका कुरा छन् होइन, यो चाहिँ अब अलि ढिलो भयो भने कति धेरै समस्या हुन्छ, आर्थिकका कुरा पनि नागरिकलाई दैनिक सेवा दिने कुरामा पनि समस्या हुन्छ। कतिवटा पालिकामा सबै गर्दैनन् अरे भन्ने सुन्छु, कति के गर्दैन अरे, झगडा गर्छन् अरे भन्ने सुनेको छु। अहिले चिरञ्जीवी सरले उदाहरण दिनुभयो। यहाँ हाम्रो अलिअलि कुनै कुनै बेला यसो सामान्य अलिक ठुलो स्वर कन्ट्रोल गर्दा गर्दै ठुलो स्वर मात्रै हो, होइन भने माइनगरमा त्यस्तो केही छैन। हेर्नुहोस्, मान्छे हो, कन्ट्रोल गर्दा गर्दा अलिक ठुलो स्वर बोल्नुपर्ने हुन्छ नि कतिखेर, त्यस्तो मात्रै हो, होइन भने केही छैन। यहाँ अध्यक्षज्यूहरू एकदम भद्र हुनुहुन्छ। अब मेयर, उपमेयर, सांसद उठ्नेहरू हुनुहुन्छ, उहाँहरू एकदम सोचिराख्नु भएको छ, किनभने कार्यशैली त राम्रो हुनु पऱ्यो नि त। हामी भइहाल्यौँ, अब तपाईँहरूको कार्यशैली एकदम राम्रो पऱ्यो, काम गर्नु पऱ्यो, अनि मात्रै जनताले पत्याएर माथि जाने हो।
होइन भने कसैको आशीर्वादले केही हुनेवाला छैन स्थानीय तहमा। अब जनता मैत्री हामी जनप्रतिनिधि भएनौँ भने जनताले जति नै ठुलो 5 चोटि प्रधानमन्त्री भए पनि 4 चोटि भए पनि केही हुनेवाला छैन। त्यही भएर हाम्रा जनप्रतिनिधि साथीहरू पनि हामी जति मेहनत गरेको छौँ त्यो हाम्रा नागरिकको लागि हो, हाम्रो लागि पनि हो, राष्ट्रको लागि पनि हो भन्ने चाहिँ बुझाइ छ। त्यही भएर नै हाम्रो कार्यपालिका मलाई लाग्छ माइनगरमा चिरञ्जीवी सरले यो कुरो त मन्त्रालयले पनि भनिदिनुहुन्छ नि त, कहिले कहिले हामी जाँदा पनि, किनभने राम्रो गऱ्यौँ भने उहाँले मन्त्रालय भन्नुहुन्छ, कुनै ठाउँमा जानुहुन्छ भन्नुहुन्छ नि। त्यही कर्म राम्रो गऱ्यौँ भनेदेखि हामी गइराख्नु पर्दैन, हाम्रा गुणगान त्यहाँ पनि हुन्छन् भन्ने हाम्रो बुझाइ हो। त्यही भएर अब शुभयात्रा भन्नै पर्यो। पक्कै पनि अब पालिकामा खुसीले जानु हुँदैन होला, पक्कै पनि उतै मन्त्रालयतिरै बस्नुहोस्, सहसचिव हुनुहोस्, सचिव हुनुहोस्, कतै भाग्यले साथ दियो भने पछि हामी पनि मन्त्री भयौँ, सांसद भयौँ भने त्यतै पनि भेट हुन्छ नि त। भन्न सकिँदैन नि, केही हुँदैनस् भनेको मान्छे नगर प्रमुख भइसकेँ म। त्यही भएर यो कर्म भनेको जानिँदैन अरे, बुझ्नुभएको हो? यहाँ देखेर हुँदैन, हामी मेची महाकालीको छौँ, तपाईँहरू उहीँ आफ्नै ठाउँमा खानु खोज्नुहुन्छ होला नि, माइनगर आउनुभएको छ कति, त्यो तपाईँहरूको कर्मले गर्दा हो, कर्म पनि हुन्छ। त्यही भएर आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, कर्म गर्न छोड्नु हुँदैन। नसोचेको सफलता पनि प्राप्त हुन्छ। सदैव कर्म सिक्नुपर्छ, सधैँ उत्तरदायित्व हुनुपर्छ भन्ने हो। हामी उत्तरदायित्वबाट कहिले पनि चुकिनौँ भन्ने छ। जनतालाई आवश्यकता परेको बेला कर्मचारीहरूले त्यत्तिकै साथ दिनुभएको छ। अब 8-10 महिना हामी फेरि बिताउँछौँ, फेरि 8-10 महिना पछाडि आउँदैनौँ भन्ने कुरो छैन नि। कर्ममा छ भने आउन पनि सक्छौँ नि, जान्छु भन्दा भन्दै नै आउनुपर्छ। त्यही भएर सदैव कर्म गर्न सिकौँ, कर्ममा विश्वास राखौँ, अरूको कुरो कम सुनौँ भन्दै अब गृह मन्त्रालयको बसाइ चिरञ्जीवी सरको सुखमय होस्, राम्रो होस्, भेटघाट भइहाल्छ, पृथ्वी यस्तै हो, सानो छ नेपाल, यही देशमा बसौँ, यही देशमा कर्म गरौँ भन्ने हाम्रो धारणा छ। आत्तिएर यो खोल्छु त्यो खोल्छु यो देखाउँछु हामी भन्दैनौँ। हामीले गर्ने कर्म चाहिँ हाम्रा नागरिकको लागि भन्ने छ। र आज 65औँ हामी कार्यपालिका बैठक बसेका छौँ, तपाईँहरूलाई सुनाउनु पनि पर्छ। यो हामीलाई साह्रै विपद परेको बेला सङ्घमा प्रदेशमा सरकार को छ भन्ने हामी राख्दैनौँ, तर हामीलाई माइनगरलाई, इलाम जिल्लालाई विपद परेको बेला राष्ट्रले राज्यले हामीलाई साह्रै माया गर्नुभएको छ। हाम्रो घर आँगन चोक कहिले यो पहाड मधेस नदेखेका मान्छेहरू आउनुभएको छ, देश विदेशबाट आएर सहयोग गर्नुभएको छ। अहिले हाम्रो त्यस्तै हाम्रो उहाँ के अरे यो नुवाकोट होइन, रसुवामा त्यत्तिकै विपद परेको छ। त्यो विपद हामीलाई नै परे जस्तो हामीले झलझली सम्झेको छौँ। त्यस विपदमा पर्नुहुने हाम्रा माइनगरवासी, हाम्रो दाहाल अङ्कल, यहाँ हाम्रो के अरे देउमाईको हाम्रो सर, 6 नम्बरको भाइ पदम राई कि के भन्ने चाहिँ सम्पर्कमा आउनुभयो अरे भन्ने हुन्छ। उहाँहरूलाई हामीले सकुशल उद्धार गर्न पाऊँ, सकुशल उहाँहरू हुन् भन्ने हामी कामना गर्छौँ। र जति पनि विपदमा पर्नुहुने हाम्रा मृतक परिवार, घाइते परिवारलाई हामी हाम्रो नगरको तर्फबाट सुस्वास्थ्य र समवेदना भन्न चाहन्छौँ। र हाम्रो नगरले अहिले 65औँ कार्यपालिका बैठकले माई नगरपालिकाबाट प्रधानमन्त्री राहत कोषमा 10 लाख रुपियाँ हामी प्रदान गर्ने निर्णय गरेका छौँ। 15 दिनको हामी जनप्रतिनिधिबाट, कर्मचारी साथीहरूको कति दिनको हुन्छ त्यहाँ निर्णय गर्नुहोस् तपाईँहरू, कति हामी भन्दैनौँ, भएन भने 10 लाख रुपियाँ हामीले प्रदान गर्ने निर्णय गरेका छौँ। त्यो हामी सङ्घ संस्थाहरूलाई दिनौँ, प्रधानमन्त्री राहत कोषमा प्रदान गर्छौँ। हामीलाई परेको बेला हाम्रो माइनगरलाई सङ्घीय सरकार, प्रदेश सरकारले जे जति गर्नुभएको छ हामी उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको जुन विदाई कार्यक्रमबाट विदाई हुनुहुने हाम्रो चिरञ्जीवी सरलाई पारिवारिक उहाँहरूको क्षमता अभिवृद्धि, उच्च तहको सबैको कामना गर्दै शुभयात्रा भन्दै आजको विदाई कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु।
पर्दा।